29 वर्षीय काठमाडौँकी एक महिलाको मनको कुरा। मलाई याद छ त्यो दिन जब मैले पहिलोपल्ट तिमीलाई कलेजको क्यान्टिनमा देखेँ। हाम्रा आँखा जुधे, मलाई लाज लाग्यो, तर तिमी मुस्कुराइरहेका थियौ। मलाई याद छ त्यो पहिलो दिन जब हाम्रो कुराकानी भएको। तिमी मेरो छेउ आयो र भन्यौ, तिमी राम्रो गाउँछौ रे, म्युजिक क्लब जोइन गर्छौ? मलाई याद छ पहिलो दिन जब तिमीले मलाई घुम्नको लागि अनुरोध गरेको थियौ, कतै बसेर चिया खाँदै गफ गरौँ न भनेर। त्यसपछि हामी चोबार पुगेका थियौँ चिया खानको लागि। मलाई याद छ हामी सँगसँगै हात पक्रेर हिँडेको, बसन्तपुरदेखि पशुपतिसम्म घन्टौँसम्म गफ गरेको। मलाई याद छ तिमीले मलाई प्रपोज गरेको, हामी भेटेको एक वर्षपछि। मैले हत्तनपत्त यस भनिहालेँ, किनकि तिमीले प्रपोज नगरेको भए पनि म त छिट्टै नै गर्नेवाला थिएँ। मलाई याद छ हाम्रो पहिलो झगडा, यस्तो बेसमारी झगडा गरेको, 2 दिनसम्म त हाम्रो बोलचाल पनि भएन, तर मलाई तिमीसँग कुरा गर्न नपाएर कस्तो छटपटी भएको थियो। मलाई हाम्रो पहिलो केस याद छ, मायाको चुम्बन साटासाट, कति मिठो थियो त्यो। हामीले नगरकोटमा बिताएको त्यो रात पनि याद छ। म एकदम डराएको थिएँ, तर तिमीले वाचा गरेको थियौ म सधैँ तिम्रो ख्याल राख्छु भनेर। कलेजको अन्तिम दिन पनि याद छ, म एकदम पिर गरेर आएको थिएँ, बा हाम्रो बाटो छुट्टा छुट्टै हुने हो कि भनेर। अनि मलाई त्यो दिन पनि याद छ जब तिम्रो युएसको भिजा लागेन, तब तिमी बेसमारी रोएको थियौ। मैले तिमीलाई अँगालोमा हालेर सान्त्वना त दिएको थिएँ, तर मनबाट म खुसी थिएँ, किनकि तिमी तब मसँग बस्दै थियौ, म तिमीलाई सधैँ हेर्न पाउँथेँ। अब मलाई याद छ तिमीले पहिलोचोटि जब पाउँदाखेरि मलाई फोन गरेको र कति खुसी भएको। हामीले आफ्नो विवाहको बारे कुरा गरेको, तालिएको थियो, रात सुत्न पनि सकिनँ। मलाई याद को सहमति नभएको विवाहको लागि हाम्रो जात फरक थियो, तर तिमी मेरो बुवा समक्ष आयो, मलाई सधैँ खुसी राख्छौ भन्ने खालको वाचा गर्यौ। मलाई याद छ त्यो दिन जब हाम्रा परिवारहरू दुवै भेट भएको, हाम्रो विवाहको योजना बनाएको। तिम्रो दिदीले बेहुला बेहुलीलाई एक्लै कुरा गर्न दिउँ भन्दाखेरि मेरो मुवाले उत्तर दिनुभएको, 7 वर्ष भइसक्यो लभ परेको, अब के कुरा गर्छन्, खुरुखुरु बिहे गरिदिने हो अब। मलाई याद छ हाम्रो विवाह भएको, अनि त्यो विवाहको रात पनि मलाई राम्रोसँग याद छ। सम्झना गर्दाखेरि मेरो मुहारमा मुस्कान छाउँछ। त्यो दिन याद छ जब तिमीले आफ्नो जागिर छोड्यौ र आफ्नो बिजनेसको सुरुवात गर्यौ। आमा बुवा म हामी सशङ्कित त थियौँ, तर जे भए पनि म तिमीलाई साथ दिन्छु भनेर मैले भनिसकेपछि तिमी कति धेरै आत्मविश्वासले भरिएका थियौ। मलाई याद छ मैले एकचोटि मध्य दिनमा तिमीलाई हतार हतार फोन गरेँ हस्पिटलबाट, तिमी दौडिँदै आयौ, भर्याङमा लड्यौ पनि, घुँडा ठोक्कायो र जब डाक्टरले बताए कि म प्रेग्नेन्ट छु भनेर, तिम्रो अनुहार यति उज्यालो भयो, आँखाबाट आँसु झर्यो, तिमीले मलाई अँगालो हाल्यौ र डाक्टरलाई सोधेका थियौ तर कसरी? डाक्टरले हाँस्दै भनेका थिए त्यो त तपाईँलाई थाहा होला। मलाई याद छ म प्रेग्नेन्ट हुँदाखेरि मैले कति धेरै तिमीलाई सताएँ, मुड स्विङ हुन्थ्यो, कति पेट दुख्थ्यो। मलाई दुखिएको देख्दा तिम्रो पनि त मन कति धेरै पीडामा देखेको थिएँ। मलाई याद छ त्यो दिन तिमीले मलाई हस्पिटलमा दौडँदै पुर्यायो, 2 रात नसुतिकन मसँग छटपटाएर बितायो। याद छ जब छोरी जन्मदाखेरि तिमी कति खुसी थियौ, तिमी नै दिने र भनेको थियौ welcome to the world, I am a dad. तिमीले आफ्नो छोरीलाई यति धेरै ख्याल गर्यौ। याद छ दिनमा 100 चोटिभन्दा बढी फोन गरेको, छोरीलाई कस्तो छ, छोरीलाई कस्तो छ भनेको। र मलाई त्यो दिन पनि याद छ जब तिम्रो सर्टको पकेटमा मैले डाक्टरको रिपोर्ट फेला पारेँ जहाँ लेखिएको थियो तिमीलाई क्यान्सर भयो भनेर। तिमीले विगत 2 महिनादेखि मलाई लुकाइरहेको थियौ।
जब मैले यो बारेमा सोधेँ, तिमीले मलाई भन्यौ कस्तो कस्तो टेक्नोलोजी आइसक्यो, के हुन, ट्रिटमेन्ट गर्यो भने ठिक भइहाल्छ नि। पहिलोपल्ट थियो जब मलाई तिम्रो कुरामा विश्वासै लागेन। मलाई त्यो दिन याद छ, तिमीले खोक्दाखेरि खोकीमा रगत देखियो र डाक्टरले मलाई हस्पिटलमा भनेका थिए अब केही महिना मात्रै बाँकी छ उहाँको जीवन भनेर। त्यो दिन मलाई याद छ जब तिमीले मलाई बेसमारी अँगालो हाल्यौ, छोरीलाई पनि अँगालो हाल्यौ र भन्यौ अब म हुने छैन छोरी ठुलो भएको हेर्न, छोरीको पहिलो बर्थडे, छोरीको स्कुलको पहिलो दिन, छोरीको पहिलो साइकल राइड, छोरीको होमवर्कहरू, उनलाई कलेज पठाउन, उनलाई कन्यादान गर्न, उनी ठुलो भएको हेर्न सुन्न म हुने छैन भन्दाखेरि म बेसमारी रोएको थिएँ। मलाई याद छ जब तिमी क्यान्सरको अन्तिम अवस्थामा मसँग बसेर बोल्न त सकेनौ तिमीले, बस आफ्नो हात मेरो शिरमा राख्यौ र अक्सिजन मास्कबाटै मलाई अन्तिम पटक मायाले चुम्यौ। मलाई याद छ तिम्रो शरीर पशुपतिनाथमा त्यसरी जलिरहेको थियो, त्यही ठाउँबाट बसेर म हेर्दै थिएँ जहाँ हामी घन्टौँ बसेर कुराकानी गर्थ्यौँ, मनका कुराहरू व्यक्त गर्थ्यौँ। मलाई त्यति बेला आगोमा हाम फालौँ जस्तो लागेको थियो, तर छोरी रोएको देखेर त्यो गर्न सकिनँ। My dear friend, husband, I miss you every day. म बाँच्न चाहन्न, तर सानी छोरीको लागि मैले बाँच्नुपर्छ। उसको आँखामा म तिमीलाई नै देख्छु। बिस्तारै केही शब्दहरू बोल्न थालेकी छ छोरीले, मलाई मा भन्छे। एक दिन जब छोरीले आफ्नो पिताको बारे सोध्नेछ, मलाई थाहा छैन म के भनौँ भनेर, तर म यति तिमीलाई विश्वास दिलाउन चाहन्छु, म उसलाई त्यत्तिकै संवेदनशील, मायालु र मजबुत बनाएर हुर्काउनेछु जसरी उसका बाबा थिए। एउटा कथा पढ्छु, अलिक लामो छ, तर उहाँको एकदमै आफ्नो जीवनको घटना लेख्नु भएको छ। नाम नभनौँ, मेरो इन्स्टामा उहाँले लेख्नुहुन्छ, मेरो श्रीमान एकजना ट्रान्सजेन्डर व्यक्ति हो।
My God, म त यस्तो त सक्दिनँ नि त।